यही घर हो। अब होइन, आफ्नै श्रीमानले यसरी चोरेर पैसा फरार हुनुभएको छ। अनि ढोका पनि खुल्ला पारेर अरूले चोरे जस्तै गरेर यही ढोका हो, यसरी हिँड्नुभएको छ। घरमा आइपुग्दा मैले हेर्दाखेरि यी दराज खोलेर हेरेँ, केही भेटिनँ। लास्टमा मैले चाबी खोलेर हेर्दाखेरि बाहिरको चोरले गरेको भनेर यही हो, यहाँ चाबी राख्ने ठाउँ मेरो, यहाँनिर खोलेँ। अनि खोलेर हेरेँ, हेर्दाखेरि भेटिनँ केही। अनि पैसा मात्रै खोजेँ मैले त, त्यो लुगाहरू पनि हेरिनँ, कागज पनि हेरिनँ, केही हेरिनँ। त्यो भित्रको कुरा अब बिहा दर्ता लानुभएको छ, कागज के अरे धनी पूर्जा लानुभएको छ, अनि अर्को गाडीको बिलबुक बोकेर जानुभएको छ। सबै थोक गाडी पूर्व स्ट्यान्डमा छोडेर चाबी लुकाएर एउटा भित्र डरमा हालेर त्यसरी हिँडिदिनु भएको छ लापत्ता पारेर मलाई। के अरे घरमा आएर यही सपारी हो, बिचाली पारेर हिँड्नु भएको छ मलाई। अनि सपारी राखेर घरमा पैसा चोरेर बाटोमा मान्छे के अरे ढोका खुल्ला पारेर मान्छेले चोरो भनेर त्यस कारणले त्यसरी गरेर हिँड्नु भएको छ लापत्ता। तर कुनै बेला डिस्कस हुन्थ्यो, कुनै भोला नखा भन्थे, मेन भनेको भोला खानुहुन्छ उहाँले धेरै। अनि मलाई चाहिँ अब भोला नखानु धेरै गनाउँछ भन्दाखेरि त्यसरी चाहिँ कुनै बेला पर्थ्यो। यो एलकेजीमा पढ्छ, सिर्जनामा लगाइदिएको नसकेर बोर्डिङबाट निकालेर एउटा वानमा पढ्छ हजुर, निकालेर जे होस् सरकारी स्कुलमा लगाइदिएको छु मैले नसकेर।
ए निकाल्नुभयो। ए जस अहिले धेरै गाह्रो भइरहेको छ।
गाह्रो, एकदम गाह्रो भइरहेछ।
कसरी खुवाउने कसरी पाल्ने भन्ने।
एकदम एकदम गाह्रो भयो, किनभने अब यो सपारी कुदाएर पनि कति दिनसम्म भेला यो 30 रुपियाँ 30 रुपियाँ भेला पारेर मैले यो ल्याएर यो गर्नु। अब अहिले मान्छेले देख्दा पनि अब घर बनाए यसरी ऋण त लाग्यो होइन, अब कति राम्रा भन्छन् कति नराम्रा भन्छन् होइन, धेरै सबै त राम्रा त हुँदैनन् होइन, मान्छेको भित्रको कुरा आन्तरिक कुरा त कसैलाई थाहा हुँदैन। अब आज मैले यसरी गरेर त चलिरहेको छु, कतिलाई थाहा छ कतिलाई थाहा छैन। दिना कार्की हजुर।
दिना कार्की, के समस्या भयो तपाईँलाई बोलाउनु भयो?
मैले किन बोलाएँ भने समस्या सुरुमा शनिबारको दिन थियो, सपारी लिएर जानुभएको थियो बनाउन गएपछि अनि बनाएर आएपछि मलाई थाहा भएन। अनि कहाँबाट घरमा आउँदाखेरि म चाहिँ अब पैसा हराएको देखेँ, हराएको देख्दाखेरि म चाहिँ घरभित्र गएँ, गएपछि ढोका खुल्ला थियो मेरो। अनि मैले भने कसले पो पैसा चोरेछ भनेर। अनि खोज्दै गएपछि अनि मेरो पालो पैसा भेटिनँ, दराज खोलेर हेर्दाखेरि। अनि त्यस पछाडि म बाहिर आएर यसो बुढालाई फोन गरेँ, अनि तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि म चोकतिर छु भन्नुभयो बुढाले। अनि त्यसो कारणले गर्दा नि फोन गरेँ बुढालाई सुरुमा चाहिँ, अनि तपाईँ के अरे यस्तो भयो, लु पैसा अब हराएछ घरमा दराजमा छैन, तपाईँ यहाँ आउनु भन्दाखेरि उहाँ कन्ट्याक्ट बिन हुनुभयो, फोन ल ल भन्नुभयो, पहिले चाहिँ आउँछु भन्नुभयो, त्यस पछाडि आउनु भएन, उहाँ कता गायब हुनुभयो थाहा भएन।
ए भनेको तपाईँको हस्बेन्ड हराउनु भएको छ?
हजुर, मेरो हस्बेन्ड हजुर, 5 दिन भयो, 5 दिन भयो, शनिबार बेलुकातिर हराउनु भएको, हिँड्नुभयो हजुर।
ए कति भयो आज हराउनु भएको? 5 दिन। उनीहरू चाहिँ तपाईँको छोरी दुईजना?
मेरा यो दुईवटा छोरीहरू हजुर।
ए दुईवटा छोरी है। ए
अनि त्यस पछाडि मैले कन्ट्याक्ट गर्न खोज्दा इन्डियामा गरेँ, अहिलेसम्म बेपत्ता हुनुहुन्छ। अनि त्यही भएर अहिले यहाँ खोजी पाऊँ भनेर गर्दैछु। अनि अहिले मलाई के टेन्सन छ भने घरको लोन छ यत्रो, अब यो सपारी कुदाएर मैले सक्दिनँ, किनभने दुईजना मिलेर हामीले ऋण लिएको थियौँ, यो घर जग्गा राखेर धितो, अब तिर्नुपर्ने हुन्छ मैले यो ऋण। त्यस कारणले गर्दा अब कसरी तिर्नुपर्ने, यो समस्या त बढ्यो भनेर मैले चाहिँ यो खोजी पाऊँ भनेर धेरै दुःखमा छु अहिले धेरै।
आज कति दिन भयो उहाँ हराउनु भएको चाहिँ?
आज शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार 5 दिनै भयो।
5 दिन भयो।
अँ भयो, 5 दिन भयो।
ए प्रहरीमा खोजी कार्यको लागि हुलिया दिनुभयो?
दिएको छु, तर उहाँहरू अब खोइ के गर्नुहुँदैछ थाहा छैन।
खोजी कार्य गर्नुहुन्छ जस्तै अब केही लिएर हिँडेको त्यस्तो हुँदाखेरि?
हजुर। अँ हुनुहुन्छ, कागज पैसा धनी पूर्जा सबै हुनुहुन्छ। त्यस्तो त धनी पूर्जा लानुभएको छ, बिहा दर्ता लानुभएको छ, अनि यो गाडीको बिल बुक लानुभएको छ, सबै थोक बोकेर जानुभएको छ। मैले केही गर्नै नहुने काम गरेर हिँड्नु भएको छ, जस्तो बेचबिखनमा गरौँ भनेर। अब पहिले जग्गा मेरो नाममा थियो, लास्टमा मेरो नाममा पार्नु भएको छ उहाँले। उहाँले मेरो नाममा पारिदिनु के अरे पार भनेर बाँध्नुभयो, बाँध्दाखेरि मैले उहाँकै नाममा पारिदिएको, धनी पूर्जा पनि बोकेर हिँड्नु भएको छ। अनि त्यस पछाडि अनि त्यसो गरेपछि अब अहिले के गर्नु हामीले, यो अब ऋण त तिर्नु पर्यो सहकारीको ऋण तिर्ने कारणले गर्दा म अब बाध्यता भएँ खोज्नुपर्ने, खोज्नुलाई अब यो गर्न बाध्यता भएँ आज, किनभने अब ऋण भोलिको दिन त किस्ता हो, तिर्नुपर्ने हुन्छ मैले, त्यही भएर मान्छे गाडी नराम्रो हुन्छ भनेर खोज्नलाई मैले उहाँहरूको आफन्तमा गरेँ, कन्ट्याक्ट गरेँ, तर उहाँहरूले चाहिँ अब जस्तो अब भन्नुहुन्छ आएकै छैन भन्नुहुन्छ, त्यति नै हो।
आएकै छैन भन्नुहुन्छ।
पहिले पनि भागेर जानुभएको थियो एकचोटि।
पहिला नि भाग्या?
पहिले पनि भागिया हो। एक महिना बाउले घरमा उतैतिर अरुणाचलमा बस्नुभएको रहेछ, गएर गए पनि उहाँहरूले ढाँट्नुभयो मलाई। त्यस पछाडि उहाँले कन्ट्याक्ट गर्दाखेरि नानीको मायाले म यहाँ छु भनेर पनि भन्नुभएको थियो। भनेपछि लास्टमा लु म अब त्यस्तो गल्ती गर्दिनँ भनेर आउनुभएको घर। आएपछि सहमतिमा हाम्रो यो घर बनाएको हो, ऋण कारीहोरी। अहिले लास्टमा फेरि यसरी धोका दिएर धनी पूर्जा, बिहा दर्ता सबै कागजहरू चोरेर हिँड्नु भएको छ।
यो सानो नानीहरूले चाहिँ बाबा खोज्छ खोज्दैन?
नानी खोज्छ नि, यो सानीले खोज्छ। अस्ति पनि त्यो हराउने दिनमा अब ऊ त प्रायः घरमा बस्ने हो, अनि बाबा खोइ त बाबालाई कल गर्नु न, बोलाउनु न छिटो भन्छे। बाबा बेगर भात नखाने नानीहरू अहिले अब त्यो किनभने अब बाबा यसरी छोड्दै हिँड्दै गरेपछि बानी पनि परे यो नानीहरू पहिले पनि छोडेर हिँड्नुभएको थियो। त्यस्तो कारणले गर्दाखेरि अब नानीहरू पनि बुझ्न थालिरहेछ होइन, त्यही भएर अहिले त्यति खासै यो गर्दैन नानीहरूले।
5 दिन भएछ आज हराएको होइन?
आज 5 दिन भयो।
कहीँ कतै जानु भएको छ, आउनुहुन्छ कि बा?
त्यो त्यसरी आउने भए त पहिले पनि होइन यसरी लिएर हिँड्नुहुन्न थियो कागजहरू, लुगाफाटा बोकेर हिँड्नुहुन्न थियो, लुगाहरू सबै बोकेर हिँड्नुभएको छ यसपल्ट।
सबै प्याक गरेर कहाँ?
सबै प्याक गरेर जानुभएको छ। अब के सोचले जानुभयो बा मबाट के गल्ती भयो होइन, त्यो जानु थियो भने कागजहरू किन बोकेर जानुभयो बा के कारणले जानुभएको हो? अब म त एक्लै त ऋण त तिर्न सक्दिनँ, कि मेरो नाममा ऋण योहरू थियो भने धनपूर्जाहरू म बाध्यताले पनि तिर्थेँ।
अहिले चाहिँ तपाईँ अब अलि सफारी चलाएर गुजारा चलाइरहनु भएको छ होइन?
हजुर हजुर हजुर, सफारी चलाएर गुजारा चलाउँदैछु, पाल्नु परिरहेको छ मलाई।
नानीहरू पाल्नु भएको छ।
तर अझै अब अहिले सफारी चल्दैन त्यति खासै, बर्खा लागिरहेछ होइन, अनि यो धेरै तनाव छ अहिले व्यवहार मलाई।
अहिले सबै कुराहरू बेहोर्नु परेको छ श्रीमान हराएदेखि होइन?
सबै अब ऋण भनेको अब अलिक दिनमा किस्ता आउँछ, तिर्नुपर्छ। अब अर्काको सहकारीको ऋण त तिर्नु पर्यो, होइन भने जग्गा लिलाम हुन्छ। भोलिको दिन मान्छेले घरमै आउँछ साथीभाइ।
उनीहरू कति कतिमा पढ्छन्?
यो एलकेजीमा पढ्छ, सिर्जनामा लगाइदिएको नसकेर बोर्डिङबाट निकालेर ऊ एउटा वानमा पढ्छ।
ए निकाल्नु भयो?
हजुर, निकालेर जे होस् सरकारी स्कुलमा लगाइदिएको छु मैले नसकेर।
ए जेस अहिले धेरै गाह्रो भइरहेको छ।
गाह्रो, एकदम गाह्रो भइरहेछ। यता बस,
अब कसरी खुवाउने कसरी पाल्ने भन्ने
एकदम एकदम गाह्रो भयो। किनभने अब यो सफारी कुदाएर पनि कति दिनसम्म भेला यो 30 रुपियाँ 30 रुपियाँ भेला पारेर मैले यो ल्याएर यो गर्नु। अब अहिले मान्छेले देख्दा पनि अब घर बनाए यसरी ऋण त लाग्यो होइन, अब कति राम्रा भन्छन् कति नराम्रा भन्छन् होइन, धेरै सबै त राम्रा त हुँदैनन् होइन, मान्छेको भित्रको कुरा आन्तरिक कुरा त कसैलाई थाहा हुँदैन। अब आज मैले यसरी गरेर त चलिरहेको छु, कतिलाई थाहा छ कतिलाई थाहा छैन। अब हुन त
चाहिँ सबै कुराहरू मिलेरै गर्ने भनेर चाहिँ यो सब गरे हो।
गरे हो सरहरू एक्लै परे सरहरू।
अब अहिले लास्टमा एक्लै एक्लै पर्नुभयो अनि त्यसकै लागि खोजी कार्यको लागि आउनुभयो होइन?
हजुर हजुर हजुर, अनि सबै सरहरू पनि आएर गएर हेरेरै दिनुभएको, जग्गा राखेर गरेको पूर्जाले यो गरेर, त्यही भएर मैले यसो गरेर गरेको थिएँ। यता आऊ सानो, यता आऊ। अनि अब के गर्नुपर्ने सर, अब मैले चाहिँ मलाई गाह्रो भयो होइन, अब खोजी पाऊँ भनेर मैले प्रहरीलाई पनि गरेको, अब प्रहरीहरूले गर्नुहुन्छ जस्तो लागेन। उहाँहरू त अब नेपालमा हुँदा चाहिँ गर्नुहुन्थ्यो होला। यो सायद मेरो अनुरोध छ, यो इन्डियामा बस्नुहुन्छ, उहाँहरूकै आफन्तबाट
ए इन्डिया चाहिँ भागे जस्तो लाग्छ।
अरुणाचल होइन हो इन्डिया जानुहुन्छ, पहिले पनि भागेर जानुभएको थियो उहाँहरू।
के उहाँलाई के त्यस्तो के पारिवारिक समस्याहरू थियो जस्तो अब घरै छोडेर हिँड्नुपर्ने?
त्यो चाहिँ अब उहाँ आएपछि सोध्नुपर्छ होइन, अब मबाट के थियो भन्ने कुरा होइन, अहिले म जान्दिनँ। अब मसँग त मिलेर गरेर हिँड्नुहुन्थ्यो, बाहिर हिँड्दा पनि अब सफारी कुदाउने सँगै हो होइन, आएर डोरी खोल्दा पनि पाल खोलेर बसेकै थियो, मान्छेले देखेकै थियो। तर कुनै बेला डिस्कस हुन्थ्यो, कुनै भोला नखा भन्थे, मेन भनेको भोला खानुहुन्छ उहाँले धेरै, अनि मलाई चाहिँ अब भोला नखानु धेरै गनाउँछ भन्दाखेरि त्यसरी चाहिँ कुनै बेला पर्थ्यो।
ए भोला घनाउँछ नखानु भन्दा त्यो त सामान्य कुरामा त्यो त भइहाल्यो होइन।
त्यसरी चाहिँ हो। सामान्य कुरामा अब भनिन्थ्यो होइन उहाँकै लागि, किनकि अब हामीले उहाँलाई पनि अब बाहिरै जानु भनेर सोचेको थिएँ, अब मेडिकल फेल भएको मान्छे हो, अनि र पनि अब यसरी चल्दैन जीविका भनेर सोच बनाएको थिएँ मैले।
अनि अहिले अब नानीहरूलाई कहाँ राख्नुहुन्छ? तपाईँ एक्लै हुँदो रहेछ।
अब म यस्तो सर, अब बाहिर अब नानीहरू कहाँ राख्छु भने अब दिनभरि सफारी कुदाउनुपर्छ। अब अहिले स्कुल छुट्टी छ होइन, अब अहिले त त्यति खासै तनाव छैन, बिहानै जान्छु, अब नानी बोकेर त्यहाँ छोडो हिँडिहाल्यो, दुई पैसा अलिकति बढी कमिन्छ, 1000-1200। अब भोलिको दिन त्यति पनि कमाउनु सकिँदैन, किनभने अब बिहान नानी बोकेर गयो 9:30 बजे, स्कुल पुऱ्याउनु पर्ने हुन्छ, अनि फेरि 3 बजे लिन जानुपर्छ, बहिनी आऊ त्यसलाई बोलाउँदा, अनि लिन आउनुपर्छ। अनि लिन आउनु कारणले अब मलाई त एक्लै त बाध्यता गाह्रो भयो मलाई। अब अहिले अनि यो गाह्रो हुँदा त म एक्लै झेल्न त गाह्रो पर्छ मलाई। अब व्यवहारमा पनि
सबै व्यवहार तपाईँले आफै गर्नु पर्यो, सबै कुरा छोडिदिएर जानुभयो।
सबै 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 गर्नु पर्यो सर मैले। त्यही भएर अब मलाई चाहिँ एकदम गाह्रो हुन्छ भनेरै यो गर्नुपर्ने, जसरी भए पनि यो के गर्न खोज्नु भएको होइन, उहाँलाई एकचोटि कन्ट्याक्टमा सम्पर्कमा आउनु पर्नु भयो। उहाँहरूको परिवारले पनि के भन्नुहुन्छ होइन, ठिक छ मबाट गल्ती छ भने के छ भने उहाँहरूले पनि भन्नु पर्यो, दुईतर्फी बसेर कुरा गर्नु पर्यो।
तपाईँको हस्बेन्डको नाम के हो?
विनोद कार्की, विनोद कार्की पनि भन्छन् इन्डियामा, विनोद छेत्री पनि भन्छ, आइडीमा के के हो म बुझ्दिनँ।
विनोद कार्की।
उहाँ इन्डिया जन्मिनु भएको अरुणाचल,
ठिक छ, अब उहाँको श्रीमान हराउनु भएको रहेछ, उहाँको श्रीमानको नाम विनोद कार्की होइन।
अरुणाचल।
अब उहाँले बोलाउनु भयो, लु समस्यामा पऱ्यो, आइदिनु पऱ्यो, दुईवटा बच्चा छोरीहरू छन्, एकदम गाह्रो भयो भन्नुभयो। सो त्यही कारणले गर्दाखेरि म उहाँलाई भेट्न आएँ। खासमा चाहिँ उहाँको श्रीमान हराउनु भएको रहेछ, विनोद कार्की नाम गरेको व्यक्ति हराउनु भएको रहेछ। र खोजी कार्यको लागि यो भिडियो निर्माण गर्दैछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह पनि गर्छु। केही छ, केही भन्नु मन लागेको छ अरू?
जस्तो सर अब यो फोटोहरू हाल्नु न, ए भन्न मन लागेको छ सर अझै, किनभने अब कति कुराहरू घरमा होइन रक्सी खाएर आउनुहुन्थ्यो, अब रक्सी मलाई सहँदैन थियो जिउमा। अब हुन त अब धेरै कुरा पारिवारिक भन्दा पनि मान्छेले पत्याउँदैन होला। अब जिउमा जिउले नसहेपछि जे पनि हुन्छ होइन, रिस उठ्छ मान्छेलाई। अब त्यो कुराहरू भनिन्थ्यो भन्दाखेरि भनाभन हुन्थ्यो। अनि अब म पनि बिहानै हिँडेको मान्छे सवारी बोकेर होइन, नगर त्योबाट नभनौँ मलाई, त्यस्तो होइन। घरको जस्तो खानाबाट हुन्थ्यो, जस्तो अब अलिकति ढिलो आइदिनु भयो भने मैले खाना अब मलाई पनि भोक लाग्छ होइन, भोक लागेपछि म अब खाना खाम लु छिटो आउनु, म पनि सफारी कुदाएर गलेको हुन्छु भन्दाखेरि अब त खाँदै गर भन्ने कुनै बेला, कुनै बेला चाहिँ आउँदैछु भन्दा जतिखेर मन लाग्यो त्यतिखेर खुसीले आउने, त्यसो गर्नुभएको। र पहिले पनि अटो कुदाउनुहुन्थ्यो, अटोमा पनि भाग्नुभएको, धेरैचोटि भागिसक्नुभयो। अटोमा पनि यसरी अटो लिएर फरार हुनुभयो, त्यतिखेर अटो थियो। अहिले सफारीमा बा सुध्रिन्छ कि भनेर मैले यस्तोमा ल्याएँ लास्ट, अहिले पनि सुध्रिनु भएन। यही सफारी हो, यही सफारीवाल चोरेर घरमा आफ्नै यो के अरे पैसा लिएर फरार हिँड्नुभएको थियो। ढोका सोका खुल्ला पारेर हेर्नु होला सबैले।